फाँसी दिन त धेरै सजिलो भयो हैन, जसरी उसलाई काटी टुक्रा टुक्रा भनिएको छ हैन, अब हामीले देखेको छैनौँ भनेको सुने हो, टुक्रा टुक्रा बनाएर जसरी काटेको छ नि त्यसलाई त्यसरी नै तडपाएर मार्नुपर्छ। म फाँसी भन्दिनँ, किनभने फाँसी त सट्ट दिने बित्तिकै ऊ मरिहाल्छ नि, उसलाई त कुनै सजाय नै भएन नि। बुबाले साइन्स पढेको कारणले उहाँले पनि साइन्स पढ्नु भएको रहेछ। बाबाले मेरो छोरीको सपना पुरा गर्छु भनेर बङ्गलादेशमा राख्नुभएको थियो अरे हैन। बङ्गलादेशमा राख्दै गर्दाखेरि उहाँको आफन्त रिलेटिभ्स चाहिँ उहाँको रुम पार्टनर हुनुहुन्थ्यो अरे। त्यो सिलसिलामा उहाँहरूको भेटघाट भएर एउटा फेसबुककै लभ भनौँ न, फेसबुककै लभ परे जस्तो परेर चाहिँ बिहे भएको रहेछ। उसले श्रीमती मारेको छ, मैले मारेको छु भन्छ त भन्दैन नि, उहाँले मारेको हो नि, किन मारेको होइन उहाँले? अमेरिका जस्तो ठाउँमा सेकेन्ड पर्सनबाट त्यो चान्सेस छैन, त्यस्तो स्ट्रिक्ट ल छ त्यहाँ होइन। उहाँले गाडी पनि सेल गरिसक्नु भएको थियो अरे, त्यसपछि घर पनि सेल गर्नलाई हाम्रो यहाँ जस्तो व्यक्तिगत बेच्न पाइँदैन त्यहाँ होइन, एउटा कम्पनी थ्रुबाट जानुपर्छ। त्यो कारणले उहाँले घर पनि सेलमा हालिसक्नु भएको थियो अरे भाग्नको लागि। किन भाग्न खोज्नुभयो? उहाँको मम्मी र महेशजी उहाँको दाई हुनुहुन्छ भन्ने, जाँदै हुनुहुन्छ भन्ने कुरा सुनेको छु मैले। सायद अब भोलि जानुहुन्छ। अब बच्चा सब लिएर आउने नलिएर आउने कुरा त अहिलेसम्म पाइएको छैन, सब भनेको पनि छ, टुक्रा टुक्रा गरेर काटिएको छ भनेर एकाथरी बोलिरहेका छन् भने एकाथरीले चाहिँ सबै पाइएको छैन भनेर बोलिरहेको छ।
अहिले ममताजीको विषय एकदमै धेरै चर्किराखेको छ। यो अर्थमा मैले तपाईँलाई जोडेँ कि ममताजीको परिवारसँग तपाईँको प्रत्यक्ष रूपमा कुराकानी पनि भएको छ, तपाईँले अलिकति राम्रो सहकार्य पनि गर्दै हुनुहुन्छ उहाँहरूसँग र कसरी अमेरिका पठाउने भन्ने विषयमा तपाईँले अध्ययन पनि गर्दै हुनुहुन्छ। उहाँको परिवार पक्षबाट चाहिँ कस्तो खालको कुराहरू आइरहेको छ अथवा के के कुराकानी भयो तपाईँको उहाँको आमा दाईहरूसँग चाहिँ?
यस्तो छ, अब मैले कोअर्डिनेसन गर्ने कोसिस गरिरहेको छु। मैले सुनेअनुसार उहाँहरू भोलि नै अमेरिका जाँदै हुनुहुन्छ भन्ने सुनेको छु र उहाँको अस्ति चाहिँ परराष्ट्र थ्रु चाहिँ कोअर्डिनेसन गरेर भिजा चाहिँ इमर्जेन्सी भिजा लिइसक्नु भएको छ र भोलि उहाँहरू अमेरिका जाँदै हुनुहुन्छ भन्ने सुनेको छु। अरू चाहिँ अब कोअर्डिनेसन गर्दै जाउँ, के आउँछ म जानकारी गराउँछु।
हजुर, यो ममताजीको विषयलाई चाहिँ तपाईँले कसरी लिइराख्नु भएको छ? तपाईँ पनि एउटा महिलाकै लागि काम गर्ने व्यक्तित्व हुनुहुन्छ तपाईँ आफै पनि। के छ यो विषयको बारेमा कतिको अध्ययन गर्नुभएको छ तपाईँले?
यस्तो अध्ययन गरे भन्दा पनि तपाईँ हामी सबैले एउटा सामाजिक सञ्जालबाट सुनेको घटना हो यो, सबैले सुनेकै कुरा नै हो, हामीले देखेका त छैनौँ। सुन्दाखेरि एउटा निर्मम हत्या गरेको, आफ्नै श्रीमानबाट चाहिँ हत्या हुनु परेको अवस्था छ। यो चाहिँ एकदमै निन्दनीय र नराम्रो घटना हो होइन। यसको लागि म निन्दा पनि गर्छु र घोर भर्सना पनि गर्न चाहन्छु। एउटा महिला मऱ्यो भन्दैमा उहाँ मात्रै मरेको होइन, हामी सबै महिलाको लागि यो घातक चिज हो, यो चाहिँ हामीमाथि पनि प्रहार भएको हो भन्न चाहन्छु।
तपाईँहरू जस्तो व्यक्तित्व किन चुपचाप लागेर बसिराख्नु भएको छ यस्तो विषयमा? होइन, तपाईँले गरिराख्नु भएको छ तर देखिएको छैन नि त मिडियामा, होइन? तपाईँ त समाजको लागि बोल्ने मान्छे, महिलाहरूको लागि बोल्ने मान्छे, तर आज एउटा महिलाले अकालमा ज्यान गुमाउनु पर्दाखेरि परिवारलाई दिने सान्त्वना लगायतका त्यो बच्चाको लागि नेपालमा लिएर आउने प्रोसेसदेखि लिएर हरेक चिजहरू चाहिँ खासै त्यति राम्रोसँग भइरहेको देखिएन र सामाजिक सञ्जालमा पनि महिला अधिकार कर्मीहरू चाहिँ खोइ कहाँ लुकेर बसिरहेका छन् भन्ने जस्ता कुराहरू चाहिँ एकदमै धेरै आइरहेका छन्। खासमा किन हो दिदी यो विषयमा तपाईँहरू त्यति धेरै नलाग्नु भएको हो कि अथवा नदेखिनु भएको हो?
यस्तो छ, यो पहिलो कुरा त नेपालमा भएको घटना होइन, हामीभन्दा धेरै टाढा सात समुद्र पारी भएको घटना छ। त्यसैले पनि होला सायद आधिकारिक जानकारी नआइकन साथीहरू नबोल्नु भएको। म आफै रूपमा भन्न पर्दाखेरि म आफै पनि एउटा पीडित हो होइन, एउटा व्यक्तिबाट पीडित भएर बसेको तपाईँहरूले देख्न सक्नु भएको छ। यही पीडाको लागि नै म दिनानुदिन लडिरहेको छु। र म ममताजीकै विषयमा भन्दा पनि मैले हिजो अस्ति मात्रै घटना सुनिसकेपछि आज बागमती टेलिभिजनमा मात्रै पनि मैले अलिकति कुरा उठाएको छु र हामी सबै दिदीबहिनीले हामीलाई नै परेको हो भनेर यो घटनालाई चाहिँ अगाडि सर्नुपर्छ, यो घटनाको बारेमा निन्दा गर्नुपर्छ भन्न चाहन्छु। र अब ममताजीको घटनालाई कसरी लिने भन्दाखेरि अब एउटा पुरुषबाट, एउटा घरबाट आफूले बिहे गरेर गएको श्रीमानबाट नै एउटा छोरी सुरक्षित हुन्नन् भने कहाँ सुरक्षित हुन्छन् भने, कोबाट सुरक्षित हुन्छन्? अब तपाईँ हामी सुरक्षित छौँ? यो त हामी माइती पक्षले पनि बुझ्न जरुरी छ। अब अमेरिका गएको ज्वाइँ अमेरिकामा छ छोरा भन्दाखेरि गर्व गर्न धेरै जति गर्व गरेका छन् त्यो गर्वलाई गर्न लायक भएन। र यो नेपाल सरकारलाई पनि म के भन्न चाहन्छु भने यो चाहिँ हामीले पढाइको सिलसिलामा गएकी हुनु नि। यो उहाँको मैले जति पनि घटनाहरू बुझेको छु नि, कस्तो बुझेको छु भने ममताजी चाहिँ आफै एउटा गरिब परिवारको व्यक्ति हुनुहुन्थ्यो। उहाँको बुवा आफै पनि साइन्स पढ्नुभएको व्यक्ति हो अरे र उहाँले बुवाले साइन्स पढेको कारणले उहाँले पनि साइन्स पढ्नुभएको रहेछ। बाबाले मेरो छोरीको सपना पुरा गर्छु भनेर बङ्गलादेशमा राख्नुभएको थियो अरे होइन। बङ्गलादेशमा राख्दै गर्दाखेरि उहाँको आफन्त रिलेटिभ्स चाहिँ उहाँको रुम पार्टनर हुनुहुन्थ्यो अरे। त्यो सिलसिलामा उहाँहरूको भेटघाट भएर एउटा फेसबुककै लभ भनौँ न, फेसबुककै लभ परे जस्तो परेर चाहिँ बिहे भएको रहेछ। सायद उमेरको हदको कारणले नै होला, सायद के थियो उहाँहरूको व्यक्तिगत कुरा त थाहा भएन, तर जे भए पनि उहाँको श्रीमती हो, त्यसरी हत्या गर्नु हुँदैन थियो। त्यो हत्यारालाई चाहिँ हदभन्दा हद कारबाही हुनुपर्छ भन्न चाहन्छु।
ओके, जस्तो यो घटनामा चाहिँ एकदमै धेरै कुराहरू चाहिँ बाहिरिए क्या, किनभने तपाईँ आफैलाई पनि थाहा होला, जस्तो ममताजीको श्रीमानले चाहिँ केही दिन अगाडिसम्म चक्कु किन्न गएको कुरा, त्यसपछि ममताजीको घरको भित्ताभरि रगतका टाटाहरू लगायत उहाँको श्रीमानले दिनुभएका अभिव्यक्तिहरू चाहिँ एकदमै गैर जिम्मेवारीपूर्ण छ भनेर भन्दै गर्दाखेरि कतिको सुन्नुभएको छ यस्ता कुराहरू? किनकि ममताजीको आमाले पनि स्वयं भन्नुभएको छ विभिन्न अन्तर्वार्ताहरूमा, ज्वाइँको त भोइस रेकर्ड पनि सुनाउनु भएको छ, इभन ममताजीको श्रीमानले कुनै एउटा भिडियो अन्तर्वार्तामा पनि मैले मारेको होइन भनेर त्यो एक्सेप्ट गर्दै गर्दाखेरि कतिको सत्य असत्य के लाग्यो तपाईँले सबै घटनाहरू निहाल्दै गर्दा?
यस्तो हो, चोरले म चोर कहिले पनि भन्दैन। उसले श्रीमती मारेको छ, मैले मारेको छु भन्छ त भन्दैन नि। उहाँले मारेको हो नि, किन मारेको होइन उहाँले? अमेरिका जस्तो ठाउँमा सेकेन्ड पर्सनबाट त्यो चान्सेस छैन, त्यस्तो स्ट्रिक्ट ल छ त्यहाँ होइन, त्यस्तो ठाउँमा अरूको चान्स छैन। दोस्रो कुरा के हो भने मैले के सुन्नमा आएसम्म चाहिँ उहाँले गाडी पनि सेल गरिसक्नु भएको थियो अरे, त्यसपछि घर पनि सेल गर्नलाई हाम्रो यहाँ जस्तो व्यक्तिगत बेच्न पाइँदैन त्यहाँ होइन, एउटा कम्पनी थ्रुबाट जानुपर्छ। त्यो कारणले उहाँले घर पनि सेलमा हालिसक्नु भएको थियो अरे भाग्नको लागि। किन भाग्न खोज्नुभयो? एउटा जब सानो बच्चालाई लिएर एउटा बाउ भाग्छ, किन भाग्छ? उसले हत्या नगरिकन अनि त्यसरी भाग्न खोजेको हो त? यो घटना त उहाँले नै गर्नुभएको हो।
त्यो बच्चाको एकपटक पनि उहाँलाई माया लागेन रहेछ, हेर्नु त कस्तो त्यो मन नै नभएको मान्छे होइन त।
यस्तो हो, बच्चाको माया भएको भए त्यो हुँदैन थियो। पहिलो कुरा त श्रीमती सिन्दुर हालेर एउटा आँगन पोलेर लिएर गएको श्रीमती सँगै जिउँछु सँगै मर्छु भनेर गएको श्रीमतीको त उहाँलाई माया लागेन। ऊ एउटा बोल्न सक्ने, हरेक कुरामा उसलाई साथ दिने एउटा इट्टा थपिएको हो नि त उहाँको जीवनमा। त्यस्तो व्यक्तिको त माया लागेन, त्यो अबोध बालकको त उहाँले कसरी गर्न सक्नुहुन्छ र?
जस्तो धेरैले चाहिँ सामाजिक सञ्जालमा उहाँको श्रीमानलाई चाहिँ फाँसी नै दिनुपर्छ, नेपाल लिएर आएर फाँसीको व्यवस्था गराउनुपर्छ, फाँसी दिनुपर्छ, त्यो बच्चाको न्यायको लागि पनि बोल्नुपर्छ भनेर भन्दै गर्दाखेरि तपाईँ चाहिँ कस्तो खालको सजायको अपेक्षा गर्नुहुन्छ?
यस्तो फाँसी दिन त धेरै सजिलो भयो होइन, जसरी उसलाई काटी टुक्रा टुक्रा भनिएको छ होइन, अब हामीले देखेको छैनौँ भनेको सुने हो, टुक्रा टुक्रा बनाएर जसरी काटेको छ नि त्यसलाई त्यसरी नै तडपाएर मार्नुपर्छ। म फाँसी भन्दिनँ, किनभने फाँसी त सट्ट दिने बित्तिकै ऊ मरिहाल्छ नि, उसलाई त कुनै सजाय नै भएन नि मरिसकेपछि त। त्यसलाई जसरी हामी ममतालाई टुक्रा टुक्रा बनाएर काटिएको थियो त्यसरी नै काटेर मार्नुपर्छ भन्न चाहन्छु म त।
त्यो घटना हेर्दै गर्दाखेरि होइन, तपाईँ पनि छोरी मान्छे होइन, एउटा महिला, त्यो कस्तो फिल हुँदो रहेछ कि हेर्नु त काहीँ पनि सुरक्षित छैन भन्ने कुरा त तपाईँले अघि जोडिसक्नु भएको छ, र पनि सुत्ने बेलामा अथवा बिहान उठ्दै गर्दाखेरि अहिले सामाजिक सञ्जालभरि नै ममताजीको केसले नै सामाजिक सञ्जाल भरिराख्दाखेरि कस्तो फिल हुँदो रहेछ क्या?
यस्तो उहाँको केसभन्दा पनि केही समय अगाडि म आफै यही केसमा परेको मान्छे हो, सायद बाँच्न सफल भएको मात्रै हो म होइन। मलाई पनि मार्ने कोसिसै गरिएको थियो र अहिले पनि त मार्न पटक पटक कोसिस गरिरहेका छन्। अब उहाँको घटनाले त भइ नै सकेको यो आक्रामित घटना हो होइन, भयङ्कर घटना छ, यो सानोतिनो कुरा होइन। एउटा मान्छे मार्न माथि माथि मार्न त मार्यो क्या, त्यो टुक्रा टुक्रा कसरी बनायो भनेर त्यो मानवता भएको मान्छे हो त त्यो। यो घटनाले त म सोच्न पनि सक्दिनँ क्या कुनै कुरा, किनभने म आफै परेको कारणले गर्दा म हरेक कुराले बाँच्न सफल भएँ। उहाँ चाहिँ बित्नुभयो होइन। यो घटना उहाँमाथि मात्रै होइन, म माथि पनि प्रहार भइसकेको भएर यो घटनालाई म अरू कुराको संज्ञा दिनै सक्दिनँ।
जस्तो परिवारसँग दोहोरो कुराकानी भयो तपाईँको, धेरै कुराहरू खोल्न मिल्दैन होला होइन, सेक्रेट पनि हुन्छ, तर के कारण होला के? कारण त केही भन्नुभयो होला नि त परिवार पक्षले।
होइन, यस्तो छ, मैले अहिले कुरा गरिरहन पाएको छैन सबै कुराहरू, कारणहरू के छ थाहा छैन। म कुरा गर्ने पक्षमा छु, सायद उहाँहरू भोलि जानुहुन्छ, मैले त्यहाँ कुरा गर्ने कोसिस गरेको छु हाम्रो कृष्ण दाई मार्फत। अब हेरौँ के हुन्छ, त्यसपछि म तपाईँहरूलाई जानकारी गराउँछु पछिको पाटो।
भनेपछि ममताजीको दाई र आमा अमेरिका जाँदै हुनुहुन्छ आफ्नो त्यो सानो छोरीको सम्झना लिन, त्यसपछि सकेसम्म छोरीको शव नेपाल ल्याउने तर्खरको लागि उहाँहरू जाँदै हुनुहुन्छ होइन?
उहाँहरू चाहिँ त्यो बच्चाको लागि, विशेष गरेर बच्चाको लागि पनि जाँदै हुनुहुन्छ। उहाँको मम्मी र महेशजी उहाँको दाई हुनुहुन्छ भन्ने, जाँदै हुनुहुन्छ भन्ने कुरा सुनेको छु मैले। सायद अब भोलि जानुहुन्छ। अब बच्चा सब लिएर आउने नलिएर आउने कुरा त अहिलेसम्म पाइएको छैन, सब भनेको पनि छ, टुक्रा टुक्रा गरेर काटिएको छ भनेर एकाथरी बोलिरहेका छन् भने एकाथरीले चाहिँ सबै पाइएको छैन भनेर बोलिरहेको छ। सायद अब के हुन्छ हेरौँ। मलाई लाग्छ बच्चाको विषयमा त हाम्रो जस्तो गैर जिम्मेवारी देश होइन। अमेरिका भनेको एउटा चाहिँ 18 वर्षसम्म चाहिँ त्यहाँको सरकारले उनको लालन पालन पोषणदेखि सबै कुरा गर्छ र गरोस् पनि भन्न चाहन्छु। यदि अमेरिकाले गरेन भने पनि नेपाल सरकारलाई पनि म आह्वान गर्न चाहन्छु, तपाईँकै छोरी चेली सम्झेर, एउटा आफ्नो बच्चा सम्झेर त्यो बच्चालाई चाहिँ एउटा हुर्किने वातावरण नेपाल सरकारले गरिदियोस् भन्न चाहन्छु।
अन्तिममा केही छ उहाँको परिवार पक्षलाई भन्नुपर्ने र त्यो बच्चाको ब्लेसको लागि केही छ?
यस्तो अब यति बेला त ममताजीप्रति हार्दिक श्रद्धाञ्जली र उहाँको बाबा मम्मी दाजुहरू सबैमा एउटा अब दुःखद घटना घट्यो, यसको धैर्य धारण गर्ने शक्ति मिलोस् भन्न चाहन्छु।
हस् त दिदी, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद तपाईँलाई पनि।